लाइफ गोज अन, यानि कि जीवन चाहिँ चलिरहन्छ। However situation comes or whatever circumstances we have to face, life is goes on because of life is life. This is life. Okay, भन्नुको मतलब चाहिँ जीवन चाहिँ चलिरहन्छ, जस्तो सुकै अवस्थाहरू आए तापनि या जस्तो सुकै परिस्थितिहरूको हामीले सामना गर्नु परे तापनि जीवन चाहिँ चलिरहन्छ। किनभने जीवन चाहिँ जीवन नै हो, अथवा यही नै हो जीवन, चलिरहन्छ, प्रक्रिया चलिरहन्छ। यो होइन कि तपाईँलाई दुःख लागिराख्दाखेरि संसार दुःखमा डुबेको हुँदैन, अथवा तपाईँ खुसी हुनुहुँदाखेरि संसारका मानिसहरू सबै खुसी छन् भन्ने होइन। त्यस कारणले गर्दाखेरि लाइफ is going on. जस्तो सुकै परिस्थितिमा पनि अहिले म बोल्दैछु, तपाईँहरू सुन्दै हुनुहुन्छ। I don't know दायाँ बायाँ संसारभरि के भइरहेछ, जुन जुन कुराहरू हुनुपर्ने हो ती सबै कुरा भइराखेका छन्। डाइरेक्टली इन्डाइरेक्टली तपाईँले कुरा बुझ्नुभयो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आजको टपिक तपाईँले बुझिसक्नु भएको छ भन्ने मलाई लाग्छ। नमस्कार साथी, जय मसीह। म विराज राई एक्सेप्ट आजको यो भिडियोमा हार्दिक स्वागत गर्दछु। आज मैले विशेष गरेर एउटा खण्ड लिएको छु, एउटा परमेश्वरको वचनलाई बाइबलबाट चाहिँ उत्पत्ति 8 अध्यायको 22 पद, जेनेसिस च्याप्टर 8 भर्स 22बाट चाहिँ त्यहाँ परमेश्वर नोआसँग यसरी बोल्नुभएको छ, पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। यो करारको एउटा सम्बन्ध हो, अथवा यो चाहिँ एउटा इङ्गेजमेन्ट हो परमेश्वर र नोआ बिचको, अथवा नोआलाई परमेश्वरले भन्दै गर्नुभएको कुरा। किनभने बाइबल अनुसार उत्पत्ति 6 अध्यायबाट हामी पढ्दै लग्यौँ भने त्यहाँ जल प्रलय आएको छ संसारमा, जसको कारणले गर्दाखेरि के मानिस, के जीवजन्तु, के घस्रने प्राणीहरू, के आकाशमा उड्ने पंक्षीहरू सबै कुरा नष्ट भएको छ पानीले डुबेर। त्यस कारणले गर्दाखेरि यो जल प्रलयबाट परमेश्वरले अब उपरान्त म संसारलाई डुबाएर नष्ट पार्ने छुइनँ भनेर चाहिँ परमेश्वरले एउटा करार बाँध्नु भएको छ नोआसँग। अनि त्यसको चिन्ह चाहिँ एउटा इन्द्रेणी हामी आकाशमा देख्छौँ। त्यो इन्द्रेणी चाहिँ परमेश्वरको एउटा चिन्ह हो कि परमेश्वरले जतिसुकै तुफान आए तापनि, सुनामी आए तापनि, अथवा बाढी पहिरो आए तापनि परमेश्वरले संसारै पानीले डुबाएर चाहिँ कहिले पनि नष्ट पार्दिन भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा मैले घटना तपाईँहरूलाई विवरण सम्झाइदिएको। तर आजको मेन फोकस भनेको चाहिँ लाइफ गोज अन, यानि कि जीवन चाहिँ चलिरहन्छ। अहिलेको सिचुएसनलाई तपाईँले हेर्नुहोस्, कोरोना महामारीको एउटा विभिन्न अब त्रास मात्र होइन, साँच्चै त्यसले लाखौँ मान्छेको ज्यान लिइसकेको छ भने करोडौँ मान्छेहरूलाई त्यसले सङ्क्रमित बनाइसकेको छ। तर करोडौँ मानिसहरूले त्यसलाई जिति पनि सकेका छन्। जब छैन, धेरैको जागिर गयो, लकडाउनले घर न घाटको भयो कति धेरै मान्छेहरू, अनि परिवारबाट टाढा, अनि तितर बितर भयो। इकोनोमिक सबैभन्दा बढी त होइन, इकोनोमिक डाउन भयो, आर्थिक मन्दी नै भयो एक किसिमले, आर्थिक चाहिँ एकदमै कमी भयो मानिसहरू संसारभरि सबैको बिचमा। तर पनि लाइफ चलिरहन्छ, लाइफ गोज अन होइन। अर्को शब्दमा जसरी यहाँ वचनले भन्छ, पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर, दिन र रातको अन्त हुने छैन भनेर परमप्रभु भन्नुहुन्छ। त्यसरी नै जस्तो सुकै सिचुएसनबाट तपाईँ भइरहनुहोस्, जाँदै गर्नुहोस् अथवा संसार चल्दै गरोस्, लाइफ गोज अन, जिन्दगी चल्दै रहन्छ अथवा गइरहन्छ होइन। कोही मान्छे जन्मिँदै होला, कोही मान्छे बढ्दै होला, कोही मान्छे मर्दै होला, कोही मान्छे आफ्नो गोलमा, आफ्नो मेहनतमा अगाडि बढिराखेको होला, कसैले सङ्घर्ष गरिराखेको होला, कोही सुख चैनमा होला, कोही दुःखमा होला, दरिद्रतामा होला, कोही समाजसेवा गर्दै होला, कसैले राजनीति, कसैले कृषि, कसैले अब नोकर चाकर, कसैले विभिन्न व्यवसाय, अनि कसैले विभिन्न कामहरू सबै क्षेत्रमा सकेको कामहरू गरिराखेको होला। सबैको एउटै भनौँ भने एउटै खालको चाहिँ एउटा लेभल छैन, हरेक व्यक्तिको आफ्नै लेभल छ, आफ्नै स्ट्याटस छ, आफ्नै एउटा आइडेन्टिटी छ होइन। त्यस कारणले गर्दाखेरि जे भए तापनि, जस्तो भए तापनि, जहाँसुकै भए तापनि लाइफ गोज अन, जीवन चाहिँ अगाडि बढिरहन्छ।
या समय चाहिँ चलिरहन्छ, किनभने यो कसैको बसको कुरा होइन, कसैले रोकेर रोक्न सक्दैन। हेर्नु त, सोसियल डिस्टेन्सिङको कुरा थियो अथवा सामाजिक दूरी कायम गर्ने कुराहरू थियो। मानिसहरूले विवाह गर्न छोडेनन्, पार्टी प्यालेस जान छोडेनन्, राजनीति गर्न छोडेनन्, मास्क लगाएर हुन्छ कि सेनिटाइजर लगाएर हुन्छ कि ग्लोभ्स लगाएर हुन्छ कि डिस्टेन्सिङ मेन्टेन गरेर हुन्छ कि कसरी हुन्छ, मानिसहरू संसारभरि चहल पहल गरि नै रहे। केही समय आफ्नो आफ्नो ठाउँमा रहे तापनि केही समयपछि फेरि चहल पहल गर्नै पर्यो, अथवा जहाँको त्यहाँ रहँदाखेरि पनि मानिसहरूले खाना खाएनन्, लुगा लाएनन् अथवा केही पनि गरेनन् भन्ने होइन। हरेक कुरा मानिसहरूले गरि नै राखे। इभन सामाजिक सञ्जाल त जुनसुकै समयमा पनि सक्रिय रहि नै रहन्छ, रहि नै रहेको थियो लकडाउनको समयहरूमा पनि। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई सम्झाउन चाहेको कुरा चाहिँ के हो भने लाइफ गोज अन, जिन्दगी चाहिँ अगाडि बढिरहन्छ, गइरहन्छ, गइरहन्छ। जसरी पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर अनि दिन र रातको अन्त हुने छैन भनेर परमप्रभु भन्नुहुन्छ। त्यसरी नै आजको दिनमा पनि, आजको यो समयमा पनि, वर्तमान अवस्थामा ती कुराहरू चलि नै राखेको छ। यानि कि जबसम्म पृथ्वी रहन्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। यो पृथ्वी कहिलेसम्म रहन्छ भन्ने कुरा हामीलाई थाहा छैन, यकिन छैन, किनभने अहिले ग्लोबल वार्मिङहरू चलिराखेको छ। एउटा विश्व अब वातावरणको एउटा प्रदूषणले गर्दाखेरि पनि पृथ्वी खतरामा छ भन्ने कुराहरू हामी दिन प्रतिदिन सुन्दै पनि आइराखेका छौँ र दिन प्रतिदिन तापक्रम बढ्दै गएको र समयहरू परिवर्तन हुँदै आइराखेको कुराहरूले गर्दाखेरि पनि के जनाउँछ भने पृथ्वीको एउटा लिमिटेसन छ हैन, एउटा आयु छ, निश्चित आयु छ पृथ्वीको, कहिलेसम्म रहन्छ हैन, ठ्याक्कै चाहिँ भनिएको छैन। तर जबसम्म रहन्छ तबसम्म चाहिँ बिउ छर्ने, कटनी गर्ने, जाडो र गर्मी हैन, त्यसै गरी ग्रीष्म र शिशिर, दिन र रातको अन्त हुँदैन भनेर परमप्रभु भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको यो खण्डबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने जस्ट अगाडि बढिराख्नुहोस्, जस्तो सुकै परिस्थिति आए तापनि सम्झनुहोस् यो त आउँछ जान्छ, यो त आउँछ जान्छ हैन। त्यस कारणले गर्दाखेरि आशा गरेर हैन बिउ छर्ने कामहरूमा पछि नपरौँ। आशाको बिउ हुनसक्छ, विश्वासको बिउ हुनसक्छ, क्षमताको बिउ, योग्यताको बिउ, भनौँ भने नवीनताको बिउ, अनि त्यसै गरी भनौँ भने कामको बिउ, अनि इन्करेजको बिउ, त्यसै गरी ज्ञान छर्ने बिउ, व्यवसायको बिउ, अब हरेक कुराको बिउ हुन्छ। अनि त्यो छर्ने काम गरिराखौँ र त्यसको कटनी हामी गरौँ भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। किनभने पृथ्वी रहन्जेल अथवा हाम्रो जीवन छौन्जेल हामीले हरेक कुरा गरिराख्नुपर्छ। जस यति नै हो कि हामीले नगरे तापनि गरे तापनि समय चाहिँ गइ नै राख्छ, समय अगाडि बढिराख्छ। यो होइन कि अब एउटा भाइरस महामारी आउने बित्तिकै संसार चल्दैन, बन्द हुन्छ, यो होइन। त्यसको पनि जसरी एउटा भनाइ छ, समाधान बिनाको चाहिँ समस्या नै हुँदैन भनेपछि होइन, यो भाइरसको पनि समाधान धेरै हदसम्म बनिसकेको छ, भइसकेको छ र योभन्दा अगाडिको जति पनि समस्याहरू थिए त्यसको पनि समाधान हुँदै आइ नै राखेको छ। त्यस कारणले गर्दाखेरि जस्ट लाइफ गोज अन होइन, जीवन चलिरहन्छ, दुःखमा हुँदा पनि सुखमा हुँदा पनि चलि चाहिँ रहन्छ, चलि नै रहन्छ। इभन लापरवाही गरेर चाहिँ मानिसहरू लापत्ता भएर हराएर गए तापनि सबै हराउँदैनन्, सबै सफलता, कोही चाहिँ मेहनत गरेर इमान्दारी भएर कडा मेहनतका साथ एकदमै लगनशीलता भएर सफलता प्राप्त गर्दै गर्दाखेरि फेरि सबैले प्राप्त गर्छ भन्ने पनि होइन, तर सबैको आफ्नै स्ट्याटस छ, सबैको आफ्नै लेभल छ, सबैको आफ्नै मेहनत छ। जसरी भए पनि लाइफ गोज अन। त्यस कारणले गर्दाखेरि जीवन चाहिँ अगाडि बढिरहेको छ। सो यो जीवन रहन्जेलसम्म अथवा यो एउटा पृथ्वी रहन्जेलसम्म अथवा हामीले अवसर पाएसम्म हामीले सकेको कार्यहरू गर्दै जाउँ, अगाडि बढ्दै जाउँ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् नमस्कार, thank you, see you on next video.